नमस्ते अनि धेरै धेरै स्वागत छ। म सुर्खेत वीरेन्द्रनगरबाट तपाईहरु समक्ष जोडिरहेको छु। म आज यति बेला तपाईहरु देखिरहनु भएको छ मेमोरी किङ विजय शाहीको घरमा आइपुगेको छु। उहाँ सुर्खेतको घरमा आइपुग्नु भएको छ र तपाईहरुले देखिरहनु भएको छ उहाँको सम्मान कार्यक्रम छ आज। यो सम्मान कार्यक्रमको विशेष उपस्थितिमा हामी पनि केही उहाँसँग कुराकानी गर्नेछौँ र तपाईहरुलाई देखाउने प्रयास गरिरहेका छौँ। भिडियो एकदमै युजफुल हुनेछ तपाईहरुको लागि, अन्तिमसम्म हेर्नुहोला। विशेष त उहाँको आमा अनि बुवासँग पनि विशेष कुराकानी गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र सर्वप्रथम म विजय सरलाई स्वागत गर्न चाहन्छु। स्वागत छ कार्यक्रममा।
धन्यवाद।
सन्चै हुनुहुन्छ?
एकदम सन्चै छु।
आफ्नै घरमा आउँदै गर्दा यत्रो महान काम गरेर आउँदै गर्दाको त्यो अलिकति फिलिङ्स बताइदिनु न।
हजुर।
धेरै साथीहरू इष्टमित्रहरू आइरहँदा घरमै आइपुग्दा।
ए बाबु, खुसी त अब एकदम खुसी नै छु होइन त, एकदम खुसी भन्दा पनि मैले भर्खर सुरुवात भन्छु म चाहिँ होइन, यो भर्खर सुरुवात नै हो।
हजुर,
म अब अझै मैले धेरै कामहरू यो गर्न बाँकी नै छ र मैले नेपाल देशलाई चिनाउनु छ। यो भनेको फर्स्ट अफ अल यति मात्र भन्छु क्या म त होइन, अझै मैले गर्ने धेरै कुराहरू बाँकी छ र मैले झन् आफूलाई देशमा चिनाउनु छ र देशमा मात्र नभएर विदेशमा पनि चिनाउनु छ।
पक्कै पनि यहाँनिर आमा हुनुहुन्छ, दर्शकवृन्द देखिरहनु भएको छ। आमासँग अलिकति कुराकानी गर्न चाहन्छु। नमस्ते आमा,
नमस्ते।
धेरै धेरै बधाई छ सर्वप्रथम त यति महान छोरा जन्माउनु भएकोमा।
छोरो ठुलो मान्छे भएर आयो अनि बिस्कुटहरू राख्यो अनि राम्रै छ सबैलाई।
हजुरको शुभ नाम के हो?
पार्वती शाही।
पार्वती शाही। छोराको बारेमा सोधेँ मैले अलिकति, बाल्यकालमा कस्तो स्वभावको हुनुहुन्थ्यो, कतिको चकचक गर्नुहुन्थ्यो अथवा के कुरामा अलि बढी रुचि राख्नुहुन्थ्यो?
तिमी भन न।
होइन, अब म ठिकै छ।
पक्कै पनि उहाँ एकदमै खुसीको यो क्षणमा हुनुहुन्छ, बोल्नै नसक्ने अवस्थामा हुनुहुन्छ, यति खुसी हुनुहुन्छ। मैले बाबासँग कुराकानी गर्न चाहेँ। सर्वप्रथम त धेरै धेरै बधाई छ यो परिवारलाई।
हजुर धन्यवाद।
के भन्नुहुन्छ आजको विशेष दिनमा? परिचय बाटै जाउँ न है।
हजुर परिचय भयो। म यो दिनमा आज म धेरै खुसीमा छु म आज। अनि हजुर यो पत्रकारलाई, यो मेरो आएको सबै शुभचिन्तक हजुरहरूलाई सबैलाई म धन्यवाद दिन चाहन्छु। र मेरो छोराले मेमोरी किङ राख्दाखेरि मलाई धेरै हर्षित छु, म खुसी छु, म खुसी छु म।
एकदमै खुसी हुनुहुन्छ। आफ्नो त नाम राख्नु भएको छ नै, तर यो समाजको, यो राष्ट्रको नाम जोडिएको छ त्यो सँगसँगै यो नेपाललाई विश्व सामु चिनाउनु भएको छ।
हजुर छ हजुर
यो विशेष दिनमा अलिकति उहाँको ब्याकग्राउन्डको कुरा गर्छौँ, बाल्यकालको कुरा गर्छौँ अलिकति।
हजुर बाल्य हजुर
विजय सरको विशेष गरी केमा रुचि राख्नुहुन्थ्यो, के गर्न मन पराउनुहुन्थ्यो अथवा सानैदेखि ट्यालेन्ट हुनुहुन्थ्यो अथवा के थियो?
बाल्यकालमा मेरो तिनवटा छोरा हो। जेठो विनोद शाही, माइलो विमल शाही, कान्छो विजय शाही। यो पढ्नमा तगडा पनि थिएन त्यति, अलिकता यो फन्टुस तालकै थियो यो। किनभने अब काम गर्ला यताउता, अब ठेकापट्टा गर्ला, खेतीपाती लगाएर खालास भन्ने कुरो गर्थेँ म। दुईवटा छोरा धेरै ट्यालेन्ट थिए। अब जतिखेर एसएससीको पिरियडबाट यो आइएससी जतिखेर पढ्यो यसले, आइएससीमा यसले कालिम्पोङ जिल्लामा टप्पर भयो कलेजमै। त्यसपछि एमबिबिएस परीक्षामा एमबिबिएसमा पनि 90 100मा 90 100सम्म पनि ल्यायो यसले भाइ बहिनी निम्समा। अनि त्यसपछि त्यो विषयमा जतिखेर लास्ट ऊ हुन्छ नि त, त्यो परीक्षा हुन्छ नि, त्यो परीक्षामा त्यो पास लिस्टमै उसको नामै नआउने, दुईचोटि थियो, 2 वर्ष त्यस्तो भयो। अनि बाबुलाई के गर्ने त, अब पोखरा युनिभर्सिटीबाट इन्जिनियरमा जाँदिने भन्ने कुरो भयो। त्यति त्यहाँ पढेको एमबिबिएसमा यसले पास गर्न सकेन, भाइ बहिनी निम्समा टप्पर, तर त्यो पोखरामा एकैचोटि टप भइदियो उसले। अनि त्यसपछि गएर ल त सिभिल इन्जिनियर पढ बाबु भने मैले भन्दाखेरि फेरि यो अब मेमोरी किङको लागि अब त्यति हामीलाई पनि अनुभव थिएन, थाहा थिएन, अहिले सबैलाई त्यति थाहा छैन नि त। हुँदा अहिले मेमोरी किङमा टप हुँदाखेरि त अस्ति मलाई 23 गते 21 डेरी अब 6-7 जना विदेशबाट आउँदैछन्, म गर्छु म भन्ने कुरो गऱ्यो यसले। गरिसकेपछि ल यसले गरेको सिधाको 3 मिनटमै मलाई फोन गरिहाल्यो, डेडी म कसको छोरा हो भनेर। अब यस्तो खुसीबाट थाहा पाएँ, पक्का निकालिहाल्यो भने थाहा पाएँ नि त मैले। यो म त मेरो पङ्कज शाहीको छोरा होस् बाबु भने मैले। यो पहिला के भन्थ्यो, मेरो डेडी मलाई अपहेलना गर्नुहुन्छ, छोरा जेठो विनोद र विमल हो भन्ने गर्थ्यो। अब छोरा त सबै एउटै हुन्छ नि, अलिकति यसलाई पनि एउटा केही इख आला केही होला भन्ने हिसाबले मैले के भने ए यो अलि उ लाग्यो भने यसलाई पछि मनमा लागेको छ इख, दुइटा दाइ त्यस्तो हुने। अनि हाम्रो सरहरू त्यसपछि हाम्रो समाज पनि दुइटा दाइ त्यस्तो छन्, तँलाई यिनीहरूलाई घरमा बोर्डिङमा पढाउने, तँलाई म स्कुलमा पढाउने। म स्कुलमा पढ्यो यसले यहाँ ल 6सम्म 7सम्म यहाँ पढ्यो एक बिचमा, 8 9 10मा कालिम्पोङमै पढ्यो यो। अब भन्दाखेरि अनि यसले उ गर्यो, सबै समाजहरू पनि यसलाई हामी उ गर्ने कि त्यो अवहेलना दृष्टिले त होइन, माया त हुन्छ, तर अलिक कमजोर भयो, दुई भाइभन्दा कमजोर भयो नि त यो भन्दाखेरि अब अहिले फ्याट्ट यस्तो निकालिदियो नाम, यो सोच्दै सोचेको थिइनँ मैले, कमजोर, धेरै कमजोर थियो।
जो समग्रमा पहिला ब्याकग्राउन्ड चाहिँ त्यति कमजोरै हुनुहुन्थ्यो, तर पछि चाहिँ सक्सेस हुनुभयो।
पछि अनि यसले एसएससी दिइसकेपछि यसको ब्याकग्राउन्ड बन्यो।
अलिकति विजय सरसँगै कुरा गर्न चाहेँ म, अलि अगाडि सरेर सोध्न चाहेँ, ब्याकग्राउन्ड पहिला चाहिँ नर्मल रहेछ, चाहिँ धेरै कण्ठस्थ गर्ने कुरा धेरै सक्नुहुन्थेन।
र एक्कासी यो खुबी ममा पनि छ है भन्ने त्यो जोस, त्यो उमङ्ग, त्यो जाँगर 30 सेकेन्डमा 120 शब्द स्मरण गरेर 102 शब्द विश्वलाई नै चकित पार्नु भएको छ। त्यो खुबी मभित्र पनि यो खुबी रहेछ है भन्ने कुरा कति बेलादेखि तपाईँ पहिचान गर्न थाल्नुभयो?
म जब 24मा 18 घन्टा पढ्न थालेँ, 20 घन्टा पढ्न थालेँ, त्योपछि मैले सोचेँ होइन, म नासामा भन्दा नि मैले एउटा आविष्कार पनि गरेको छु होइन, त्यो आविष्कार म नासामा गएर प्रुभ गर्न सक्छु या सक्दैन त्यो त भगवान्को हातमा पनि होइन, मेरै हातमा हुन्छ यो डेफिनेटली होइन। तर त्यहाँ गएर म सक्ने चाहिँ प्रयास गर्छु। मैले एउटा मैले कुनै पत्ता पनि लगाइसकेको छु क्या, तर त्यहाँ गएर प्रुभ मात्र गर्न बाँकी छ। जब मैले 18-20 घन्टा पढेँ नि, त्यो पछि मैले सोचेँ अनि अब गिनिज वर्ल्ड रेकर्ड मान्छे राखेको, मैले चाहिँ च्याम्पियनमा राखेको होइन, गिनिजमा पनि राखेको होइन, डेफिनेटली गिनिजमा राखेको एउटा नेपालकै व्यक्ति हुनुहुन्छ, मैले च्याम्पियन राखेको, अब गिनिजमा अब सक्नु भएको छ, म किन त्यहाँ गएर राख्नु, म च्याम्पियनमा छु राख्नु, म च्याम्पियन राखेँ, मैले गिनिजमा राखेको छ नि हेर्नुहोस्, म च्याम्पियन राखेँ किन त्यहाँले राखिसक्नु, म किन त्यहाँ गएर च्याम्पियन राख्नु भन्थेको भएर मैले च्याम्पियनमा अहिले त्योभन्दा 7-8 दिन पहिला चाहिँ 1 मिनटमा मैले 70 वर्ड चाहिँ मैले भन्थेँ, मेमोराइज गरेर सिक्नु उल्टो सुल्टो सबै भने होइन। अनि त्यसको मैले त्यो पछि मैले रेकर्ड आफ्नै ब्रेक गरेँ क्या, 1 मिनटमा 70 थियो, मैले 30 सेकेन्डमा मैले 102 शब्द उल्टो सुल्टो ऱ्यान्डम सबै भन्न सकेँ क्या। अरू लेटर पनि भयो। अबको 2-3 दिनमा चाहिँ बाहिरबाट सर्टिफिकेट आउनु चाहिँ बाँकी छ होइन। त्यस लगत्तै अनि फेरि हिजो चाहिँ भाग्य सरले, भाग्य सर त पत्रकार चिन्नुहुन्छ होला डेफिनेटली हजुरहरू त, अब त्यहाँ प्रख्यात मान्छे पत्रकारमा त, त्यहाँले मलाई स्टोरीमै बोलाउनु भयो, बाबु अब अस्ति चाहिँ तिम्रो इन्टरभ्यूमा त लिएको थियौँ, आज तिम्रो डेमो नै गर्छौँ भन्नुभयो। अहिले पनि तपाईँ युट्युबमा गएर हेर्न सक्नुहुन्छ होइन। तर त्यहाँ चाहिँ मैले 17 सेकेन्डमा 102 शब्द मेमोराइज गरेर सबै भनेको छु, सेम टु सेम सिक्वेन्समा सबै भनेको छु।
कसरी सम्भव भयो? तपाईँ आफू त सक्नुभयो के अरू पार्टिसिपेन्ट, अरू जो कमजोर हुनुहुन्छ उहाँहरूलाई पनि यो सक्ने बनाउन सक्नुहुन्छ तपाईँ?
डेफिनेटली म नासाबाट आएँ भने म अवश्य पनि म मेन भनेको एकेबिसलाई म फोकस गर्छु, म किनकि म त्यहाँ पहिला पढेको पनि हो। त्यो पछि म सुर्खेतलाई फोकस गर्छु, कालीकोट जिल्लालाई फोकस गर्छु। त्यो पछि भनेको अब मेन भनेको तिनवटा जिल्लालाई म फोकस गर्छु, एकेबिस, सुर्खेत, कालीकोट। त्यो पछि म अरू जिल्ला पनि फोकस गर्छु।
नासा जाने कुरा चलिरहेको छ, कहिले जानुहुन्छ? आविष्कारको कुरा के आविष्कार गर्नुभएको छ र त्यहाँ गएर प्रुभ गर्न चाहनुहुन्छ?
मैले एउटा आविष्कार चाहिँ गरेकै छु डेफिनेटली होइन। त्यो आविष्कार चाहिँ म अब मार्च 14मा गएर त्यहाँ अब के गर्छु त, सकेँ भने त त्यतै बस्छु पनि होला, अब सकेन भनेपछि केही वर्ष नेपालमा आएर फेरि यसकै म खोज तलास गरेर फेरि म नासा जान्छु।
नेपाललाई बिर्सिने हो र नेपालको हित अझै अगाडि बढाउने कि म मेरो लागि सोच्ने, म नासातिरै बस्ने अथवा मेरो फ्यामिली ब्याकग्राउन्ड भयो भने भयो, मेरो नेपाल त्यस्तै रह्यो भन्ने के छ र?
अब जब कि म यतै हुर्केँ, यतै बसेँ, यस्तै डुलेँ, अब 19 इयर्ससम्म यतै बसेर पढेँ होइन, यतै बसेँ, यतै हुर्केँ, ड्याड ममले यस्तै पाल्नुभयो, हुर्काउनु भयो। अहिले म नासामा गएर म छुट्टै यो चटक्क चाहिँ यो देश चाहिँ बिर्सन सक्दैन म होइन। म नासामा गए पनि म केही दिन बस्छु, खोज तलास गर्छु, रिसर्च गरिसकेपछि म के पत्ता लगाएँ भने अनि म नेपाल फर्किन्छु। नेपाल आएर मेन भनेको म समाजसेवा गर्छु। मैले अहिले पनि काठमाडौँमा 5-7वटा मैले दिइसकेँ इन्टरभ्यू, त्यसमा मैले भनेको छु क्या म समाजसेवा गर्न एकदम उचित र रुचाउँछु पनि। र दुखीहरूलाई म सेमिनारहरूमा पैसा पनि लाग्दैन क्या डेफिनेटली होइन। म सेमिनार दुखी अब गरिब कतिपय त अब पैसा सेमिनार गर्न त मन पराउँछ नि, तर पैसा चाहिँ आर्थिक अभाव हुन्छ क्या, यो मैले भोगेको छु होइन। त्यसैले म अरूलाई म सेमिनार चाहिँ फ्रीमा गरेँ, म त्यहाँलाई म अहिले कतिको ट्यालेन्ट छु नि, यति ट्यालेन्ट चाहिँ गर्ने सम्भावना चाहिँ सक्छु, सबै 90% म सोचेको।
पक्कै पनि एकदमै महान काम गर्नुहोला, हाम्रो पनि धेरै धेरै शुभकामना छ। एकदमै विशेष मान्छे बन्नुभएको छ। नेपालमा यस्तै विशेष मान्छेहरू धेरै उत्पादन गर्नुपर्छ। तपाईँको त्यो क्यापाबिलिटीले अझै धेरै तपाईँ जस्तै विश्व रेकर्ड धेरै उत्पादन गरोस्, हाम्रो शुभकामना। र आमासँग अलिकति कुरा गर्न चाहन्छु एकै पनि।
अझै मेन के हो भनेपछि होइन, अब नेपालीले त्योभन्दा पहिला कि 2072मा चाहिँ 1 मिनटमा 42वटा शब्द गरेको थियो होइन, उसले गिनिजमा गरेको थियो, मैले च्याम्पियनमा गरेको थियो क्या। अहिलेको अब त्यो नेपालीको फ्यानहरू, स्टुडेन्टहरू क्या, अब म नाम चाहिँ तोक्दैन डेफिनेटली, यो त थाहै पाउनु भएको होला, 1 मिनटमा 42 शब्द को गर्ने व्यक्ति भन्ने हजुरले थाहा पाउनु होला, तर म नाम चाहिँ अरूको खुलाउँदैन होइन। म अरूलाई गरेर आफू चाहिँ म ठुलो बन्न खोज्दैन क्या, म सानै नै हो अहिले, पहिला कस्तो बिजी थियो अहिले म यस्तै बिजी हो, मलाई मेमोरी किङ भन्ने मान्छेहरू भन्नु न होइन। त्यसैले मलाई गिनिज वर्ल्ड रेकर्डका अब हुन्छ नि त त्यहाँहरूको अब 1 मिनटमा 42 शब्द को व्यक्तिले गरेको थियो नि पहिला 2072मा, नाम चाहिँ म भन्दैन, शर्मा हो, यस्तै यस्तै के के थियो, शर्मै हो भनौँ न थियो। र अब उसको फ्यानहरूले चाहिँ होइन, अब हो जस्तो लाग्छ है मलाई, उसको फ्यानहरूले चाहिँ मेरो फेसबुकमा आएर र अब मैले त फोटो हाल्छु होइन, अनि तिनीहरूको फ्यानहरूले त्यहाँ स्टुडेन्टहरूले अनि मलाई चाहिँ अब च्याम्पियन बुकको एउटा फेक लोगो गरेर होइन, मलाई ए त्यसमा सब्सक्राइब पनि छैन, केही पनि छैन, अनि लाइक्स पनि यति छ भन्छ क्या। यो च्याम्पियनसिपको यहाँ छ होइन मेडल पनि होइन, यो क्या सर्टिफिकेट, च्याम्पियनसिपको यो लोगो गरेर होइन, यो फेक लोगो क्या, यो रियली लोगो चाहिँ होइन, फेक लोगो हालेर मलाई चाहिँ तलतिर पार्न खोजिरहेको क्या। तर म त्यो त्यति छिटै पनि म तलतिर पर्दैन, किनकि मसँग दिमाग छ, ट्यालेन्ट छ, सबै छ, सब थोक छ। र कोही बुढा यो भारीले मलाई 5-7 जनाले के गर्दैन, मलाई केही पनि असर पर्दैन क्या। तिमीहरू भन्नु तर यता म सुनाइदिन्छु, यता उडाइदिन्छु क्या। यस्ता मान्छेहरू किन आफ्नो दिमागमा राख्नु भनेर उडाइदिन्छु क्या यस्ता मान्छेहरूले। तर यस्तो पनि गरिरहेछन् क्या, यताबाट यिनीहरूको फ्यानहरूले अनि मेरोमा आएर कमेन्टहरू नेगेटिभ गरेर आउँछन्, तेरोमा यस्तो च्याम्पियन यस्तो छ भनेर होइन। तर बिस्तारै बुझ्दै जान्छन्। अझ त्यो मेन लोगो चाहिँ गरेको छैन, फेक लोगो गरेर मलाई यस्तो गरिरहेको छ क्या, डिमोटिभेट भन्छ नि त्यो चाहिँ म किन गर्नु यस्तो, मसँग दिमाग छ, ट्यालेन्ट छ, सब छ, म अरूले के गर्दा मलाई बाल अरू गर्नु न, आफ्नो बाटोमा गर्छन्, आफ्नो बाटोमा लाग्छन् क्या।
म यिनीहरूको फेरि आएँ, यसको यो कमीले म चाहिँ डिप्रेसनमा किन पर्नु त?
पक्कै पनि एउटा फेसबुकमा स्ट्याटस लेख्नु भएको थियो, त्यहीसँग सम्बन्धित होला सायद है।
एकदम मैले लेखेको पनि थिएँ डेफिनेटली।
पक्कै पनि अब यहाँनिर योगा मेडिटेसनको कुरा जोडिन्छ, स्मरण शक्ति अभिवृद्धि गर्नका लागि भन्ने गरिन्छ योगा मेडिटेसन गर्नुपर्छ, बिहान उठ्नुपर्छ, ध्यान गर्नुपर्छ भन्नुहुन्छ, तपाईँ के भन्नुहुन्छ?
चाहिँ आफ्नो ठाउँमा होला, अब त्यहाँले अब ध्यान स्यान गर्नुहुन्छ होला, तर म चाहिँ गर्दैन है। डेफिनेटली भन्नुपर्दा म योगा चाहिँ अरूको म कपी पेस्ट पनि गर्दैन होइन, म आफ्नै मनमा के छ म त्यही मात्र खुलाउने हो। त्यसैले म आफ्नो आविष्कार छ, मैले जब कि 24मा 18-20 घन्टा जब म 11-12मा पढ्थेँ नि, त्यतिखेरबाट मैले एउटा पढ्ने टेक्निक र ट्रिक चाहिँ आविष्कार गरेको छु। त्यो ट्रिक चाहिँ म नासाबाट आइसकेपछि चाहिँ म सबैलाई भन्नेछु। मेन भनेको एकेबिस र मेन भनेको सुर्खेत कालीकोला भन्छु, त्यो चाहिँ अरूलाई जिल्लालाई भन्छु।
पक्कै पनि हामी कार्यक्रमको अन्तिम अन्तिममा पनि छौँ। आमाले के भन्नुहुन्छ, के भन्नुहुन्छ? एकदमै आमा खुसी हुनुहुन्छ, यसैमा खुसी छ। र अन्तिममा के भन्नुहुन्छ हाम्रो दर्शकवृन्दलाई, हेर्दै हुनुहुन्छ धेरैजनाले?
च्यानल?
चुलबुले मिडिया।
ए हजुरले मलाई फेरि रिक्वेस्ट पनि पठाउनु भएको थियो डेफिनेटली होइन। अब चुलबुले मिडियाहरूलाई अब दर्शकहरूले हेरिराख्नु भएको सबै अब दर्शकहरूलाई म के भन्न चाहन्छु, लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला। धन्यवाद।
पक्कै पनि हस् त दर्शकवृन्द, आज यो विशेष दिनमा विशेष मान्छेसँग कुराकानी गऱ्यौँ र यति भन्छु म, नेपालमा अझै विशेष गरी कर्णाली प्रदेशमा होनहार युवा जन्मिनु भएको छ, जसले विश्व सामु विश्वलाई नै चकित बनाउनु भएको छ। यस्तै धेरै युवाहरू उत्पादन गर्ने एउटा क्यापाबिलिटी उहाँमा बिल्डअप होस्, यही भन्छु। हस् त, नमस्ते।